जिन्दगानी काया पलट भयो, काया पलट भयो।
जनकपुरधाममा अब माहौल रमाइलो छ।
हेलो हेलो हेलो,
हेलो मामा, जनकपुरधाममा कस्तो छ?
जनकपुरधाम, जनकपुर धाममा बहुत रमाइलो भइरहेछ। फोटो खिचिदिनुहोस् ल,
ओके मामा,
यो क्यामेराले पनि
ल फोटो खिच्ने बेला आएछ। मामा मेरो फोटो खिचिदिनु न मोबाइलबाट, अब व्हाट्सएपमा पठाइदिनु पर्छ। ओके, मोबाइलबाट।
हरन बजाएको बजाएछ
जानकी मन्दिरमा अब हामी छौँ। निकै गर्मी भइरहेछ यहाँ, जे होस् सुनसान छ, शान्त छ, वातावरण छ। तातो त लास्टै तातो। हाम्रोमा मामा हाम्रो उता सर हुनुहुन्छ, फोटो भिडियो खिच्ने काम भइरहेछ। अब काम मस्त लागिरहेछ। राम मन्दिर गर्मी छ, निकै गर्मी छ। जस जनकपुर पनि आइयो, जस यात्रा रमाइलो भइरहेछ। सगरमाथा एकदम चिसो ठाउँबाट अहिले यति गर्मी ठाउँमा आएको छौँ, गजब भइरहेछ। मेन राम मन्दिर यहाँबाट हामी अब फर्किँदैछौँ। अब हामी आज हेटौँडा जाने हो, जनकपुरबाट सिधै हेटौँडा जाने कार्यक्रम छ। अनि एकछिन यसो दोस्त के भयो?
इच्छा पुरै भएन जान्छु।
इच्छा कहिले पुरा हुँदैन। Okay, bye bye जनकपुर।
विदेशमा हो।
है साह्रै गर्मीमा कस्तो छ
बहुत बढिया छ। उहाँ जेलबाट निकालेर उहाँलाई अब माला लगाइदिने एकछिन।
आज सरको अनुभव थोरै?
जस रमाइलो अनुभूति हो चाहिँ। अहिलेसम्म झन्डै 300वटा भन्दा बढी स्कुलको कार्यक्रम गरेँ होला, त्यो मध्येको फरक अनुभूति भयो। जस मधेस प्रदेशको जनकपुरमा आएर आज चाहिँ अब क्लासभित्र बस्न पाइएन।
क्लासभित्र जान पाइएन। अनि दोस्तको के छ अनुभव आजको?
मेरो त्यस्तो केही छैन, गर्मी
केही छैन।
केही छैन, केही छैन।
बढी छ त्यही,
यहाँ माछा मरेको थियो क्या, यो त फालेको हो कि के हो?
होइन, मरेको
खै
मरेको कि तालको माछा
बढी भयो, तापक्रम पनि अहिलेसम्म उसो हुनुपर्ने हो नि त,
अनि पानी नि धेरै छैन,
पानी फोहोरो अनि माछा मरेर तैरेको।
त्यही नुहाउने त्यही मुख धुने त्यही
अक्सिजन कम हुन्छ
जनकपुर यस्तो छ हालत।
लुगा धुने त्यही
जनकपुरको मान्छेहरू नयाँ खतरा छन्, क्यारेक्टर चाहिँ बवाल लाग्छ क्या मलाई।
होइन। यति न्यारो माइन्डको मान्छे छ भन्ने लागेको थियो।
टिचरहरू
पछि मैले अनि फोटो सब देखाएर
हामी अहिले जनकपुरमा छौँ।
चाहिँ कहाँ भने
जनकपुर मन्दिरबाट भर्खरै फर्केर हामी बस पार्क चोकमा जाँदैछौँ।
बस्ने बेलामा तिनीहरू चाहिँ अलिक नमजाक गरिरहेको सुर्ती
अब यहाँबाट गाडी चढेर हामी आज हेटौँडा जाने कार्यक्रम छ। यस्तो छ।
मैले भनिरहेको जे मेरो लागि चाहिँ नयाँ लेभल भयो।
हामी रिक्सामा, ए होइन के अरे केमा, रेलमा, छुकछुके रेलमा छौँ।
सुको रेलमा
जस मैले विश्व समाज गर्न चाहिँ अब रोमाञ्चित,
हामी छुकछुके रेलमा छौँ। गर्मी ध्वस्तै छ, पसिना आएर।
देख्न पर्छ है भन्छ यो आजको चाहिँ डायरीमा। पान खाएका,
आफूले चाहिँ अनुशासन पालना नगर्ने होइन,
पान खाने अनि गुड्का खाने, सुर्ती मोल्ने, अनि अर्कालाई चाहिँ फेरि अनुशासनको पाठ सिकाउने फेरि स्कुलको मास्टरले।
सुर्ती खाने।
भइहाल्छ।
भइसक्यो फाटो।
यो त पहाड आँदैछ रामले, यो शहीद गेट हो।
शहीद गेट
भाटभटेनी रहेछ, भाटभटेनी रहेछ।
यो भातबाटी त ठुलै ठुलै के इटहरीको सबैभन्दा ठुलो महल त्यसले।
पूर्व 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 पूर्व।
लान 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 पसिना त चर्र।
पान खाँदै आमा
पान होइन कुकर।
पुकार हो। आज दिनुहुन्छ फेरि।
लान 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 हाला।
हाला हाला गर्नु हाला। हामी जनकपुरबाट यो ढल्केबाट आएको छौँ। हामी हिजो राति बसेको होटेल यही हो। हामीले यहाँ सामान छोडेका थियौँ, सामान लिन जाँदैछौँ। अनि आज हेटौँडा कालै हाल्छ। ल हामी आइयो है त।
जनकपुर रमाइलो ठाउँ।
ए जनकपुर त जनकपुर जनकपुर हो, गजब छ जनकपुर।
अब चाहिँ हामी यहाँबाट चाहिँ हेटौँडाको यात्रा गर्दैछौँ। आज म्याराथनको चाहिँ आज 9औं म्याराथन भयो कि आज हाम्रो 9औं म्याराथन।
कति भयो? 9 हो कि
कति कति होला आज?
बिर्सिसकेँ मैले।
10 होला आज, 10।
10 भनेपछि 10औँ नै हो।
ठिक छ। हामी चाहिँ यहाँ बाहिर
आज 10 गते हो।
आज 10 गते। मैले हिजो 8 म्याराथन भनेर हालेँ जस्तो लाग्छ, 8 म्याराथन नै हो के अरे। ढल्केबरको यो होटलमा चाहिँ हामी बस्यौँ हिजो र आज जनकपुर गएर चाहिँ कार्यक्रम गऱ्यौँ। अहिले हाम्रो दोस्ताना दोस्त भान्जा अनि हाम्रो नवीन सर चाहिँ बडे मानको झोला बोकेर कुद्नु भएको छ। उहाँ चाहिँ यसरी नै विश्वभरि रूपमा कुद्नुहुन्छ भन्ने हामीलाई लागिरहेछ र बाटो क्रस गर्दैछौँ। यताबाट बाइकले ट्याक्सीले पनि अगाडि फलो गर्दैछ। ओके, हामीलाई चाहिँ रमाइलो लागिरहेछ। यो गर्मीमा पनि हामी गर्मी नभनिकन चाहिँ कुदिरहेछौँ। अरे के छ, जुत्ता हालेर हिँडेछ,
बहुत बढिया छ। हामी ढल्केबरमा आएछु।
ढल्किँदै हिँडेछ।
अन्त ढल्केबरमा हामी ढल्किँदै हिँडेछु। अन्त हामी जनकपुरधाम गएर हामी आज अहिले ढल्केबर आएर अब हामी हेटौँडा जाँदैछु। त बढिया मजा आएछ।
ए हट,
त्यो पानी त्यो के भन्छ पसिनाले नुहाएछु त बढिया मजा आएछ के।
साबुन नलागेको र।
साबुन नलाइकन पसिनाले नुहाएछु।
यहाँ नेपालको झन्डा पनि देखिएको छ यहाँ। नेपाली हामी र औँला गति नेपालै नरहे भनेको पनि छ। यो हामी चाहिँ यहाँ नेपाली झन्डासँगै हामी बिदाई भएका छौँ। न्यु दुर्गा रेडिमेड पनि भनेको छ इम्पोरियम। अरे ट्रक आएछ, बडा ठुलो ट्रक छ रे। नवीन सर चाहिँ बडै ठुलो झोला बोकेर
यता हो र यता भने जस्तो लाग्छ मलाई।
यता
हामी यता हो जाने,
हामी यताबाट आएको यता जाने।
हामी यता हो रे जाने।
हामी धनुषामा रहेछु।
अच्छा, हाम्रो क्यामेरा झोला हाम्रो बाइक सबै हाम्रो ठिक छ। हामी बुवालाई पनि यहाँ देखिरहेछौँ। बुवा नमस्ते, तपाईँको घर यतै हो?
नमस्ते। हो, फोटो खिचेको?
ए भिडियो खिचेको, हामी युट्युबमा पनि हाल्छौँ।
ए, भिडियो तपाईँको घर कहाँ हो?
हाम्रो पर्वत जिल्ला, धेरै टाढाबाट आएछौँ हामी।
ए यहाँ मेरो त घर यहीँ छ,
ए नाम तपाईँको?
ध्यानी महतो।
हजुर। ए हस् हुन्छ, धेरै सुखी रहनु होला, खुसी रहनु होला।
ल।
ओके, खुसी सुखी रहनुहुन्छ उहाँ, हाम्रो आशा छ। सेभ अर्थ एन्ड ह्युम्यानिटीको टिम यति बेला चाहिँ हिँडिराखेको छ। ढल्केबरमा ढल्किँदै ढल्किँदै मायासँग छेउछाउमा पल्किँदै आहा, क्या दामी सिन देखिराखेको छ यो सिन, बडो मजा आएछ यो सिनहरूमा चाहिँ हामी निहाल्दा। र हामी फेरि अर्को पनि हामी बाटो क्रस गर्ने तयारीमा छौँ। र यहाँ हामीलाई के लागिरहेको छ भने यो सरकारी गाडी यहाँ हिँडिराखेको छ भन्ने हामीलाई लागिराखेको छ। र बाटो क्रस गर्दै गर्दा बाटोमा चाहिँ हेरेर हिँड्नु होला। र ढल्के ढल्के बरमा घुम्दै फिर्दै रमाउँदै हामी हरियो टी सर्ट लगाएर चाहिँ हिँडिराखेका छौँ। दाजु हेलो। अति थोत्रो गाडी छ, त्यो थोत्रो गाडीमा चाहिँ हामी नचढ्ने भन्ने कुरा चाहिँ आयो होला सायद। हालेसी दर्शनवाला चाहिँ गाडी पोखरा लेखेको छ। पोखराबाट आएको गाडी रहेछ यो, तर सायद बिचमा सब झरेर अन्त यतैको मानिसहरू चढे होलान् भन्ने हामीलाई चाहिँ अनुरोध यसरी गर्छौँ। र मोडल स्कुलको गाडी पनि छ, यतै पोखरा हुँदै आएको गाडी। यहाँ चाहिँ हामीलाई चाहिँ रमाइलो लागिरहेको छ। र हाम्रो साथीहरू अगाडि आहा हा उद्योग परिसङ्घ मधेश प्रदेश। यो गाडी त सायद 1950 सालतिरको होला, यो गाडीमा त नजाउँ।
होइन,
ए हेटौँडाको लागि
ए चारजना छ।
कहाँसम्म हो?
हेटौँडा, हजुर
ल हामीलाई झ्याप्पै।
झ्याप्पै माया लागि आयो।
गाडी आउँछ।
अब आउने बेलामा छ।
बस हो कि जीप?
ओके
कति टाइम लाग्छ?
हेलो दाजु,
टाइम 10-15 मिनट हो, लिइहाल्नु न टिकट लिन आइहाल्छ गाडी। गाडी आएपछि स्टार्टअप।
हाम्रो चाहिँ ठाउँको नक्कली लोकेसनको नाम चाहिँ के छ? श्रीनगर जाने गाडी, थोत्रो गाडी आएछ, पक्कै यस्तै गाडी आउँछ के। सब जिन्दगानी काया पलट भयो, काया पलट भयो।
जनकपुर गाडी कुन गाडी
हामी चाहिँ यति बेला हेटौँडातिर चाहिँ यात्रा गर्दैछौँ। र यो चाहिँ गाडीमा चाहिँ सामान बोक्नु मोर्रा हो मोर्रा। ओके, हेटौँडा कति बजीतिर पुगेला दाइ?
पुल छ, खोला छ, पानी छैन, अवस्था यस्तै छ। हिमाल सुक्यो, खोला सुक्यो, देशको होला विषय। हामी बर्दिवासमा आएको छौँ। बर्दिवास पुग्न लागेको छौँ। जस यहाँ चाहिँ खेत, मस्त खेत खेतबारीहरू राम्रो छ। यात्रा भइरहेछ। हामी अहिले बर्दिवास महोत्तरीमा छौँ। देशमा पहिलोपटकै आइयो यो ठाउँ। जस अब रिक्सा चलाएर जीविकोपार्जन गर्ने मान्छेहरूको सङ्ख्या बढेको रहेछ। ठिकै हो। बर्दिवास, हामी बर्दिवासको बजार कटेर यो खोला सुकेछ, खोला हुँदै अब जङ्गल प्रवेश गरेका छौँ। ठिकै छ यात्रा।
होला यस्तो रुखै रुख छ, यस्तो सजिलो। अनि साथीहरूले हामी अहिले धनगढी जाने गाडीमा चढेर हिँडिरहेको। अहिले सर्लाही नयाँ यस्तो यस्तो बस्तीहरू छन्। गाई भैँसी बाहिरै बाँधिएको छ। यस्तो घर छ यहाँ, छुट्टै छ शिवम सिमेन्टको प्रचार गरिरहेको छ अहिले, मार्बल काम चल्दैछ। दामी छ। मनलाई हरेक ठाउँमा एक दिन एक दिन बास बाँच्दै जाउँ। ठिक छ। हामी सर्लाही जिल्लाको अन्तिम ठाउँ यो पुलमा छौँ। अब सर्लाही जिल्ला सकिएर अब अर्को जिल्ला मकवानपुर जिल्लामा हामी प्रवेश गर्दैछौँ। खोलाको किनार चल्दै गएको बाघको खोला मान्छे गरेका छन्। अहिले सर्लाही अब रौतहट जिल्ला रहेछ। रौतहट जिल्लामा आइयो अब। यहाँ पनि रिक्साको छ, रिक्साहरू चलाउँदैछ। रौतहट जिल्लाको पुल देखियो, घाम पर्दैछ। चहल पहल साँझको मौसम, सानो बच्चाहरू खेल्दैछन्, बाँड हाल्न खेल्दैछन्। चाँदनी पुल, हामी चाँदनी पुलमा छौँ। यो चाहिँ चाँदनी खोला होला होइन, सुकेको खोला, खोला छ, पानी छैन, यता ढल बगिरहेको जस्तो छ। रौतहट जिल्लामा छौँ हामी। यहाँको तराईकै रहेछ, यहाँको साँगुरो पुल भनेर लेखाएको छ। अब यहाँ ठिकै छ, खोला सोला छ, अब खेतबारी छन्, धान लाएर रहेछन्। यो घर कहिले बन्ने हो, के हो यो, के लाग्यो? अब घर खेतभित्र घर छ। ल है दाइ बसौँ, राम्रो छ। साइकलमा दोस्तहरू साइकलमा छन् मस्त। पानी खोलामा है, पानी खोलामा यो गौतम होटल बाहिर अब घरबाले कुचो कुचा ल्याएछन्, ल्याएर केटाकेटीमा परेका त मार्छ के गर्ने हो र, हामीले पार्न सकिनँ। ठिकै छ, ता गरेर भएन। ल स्कुल एरिया सुस्तरी हाकम अरे, मुनलाइट एकाडेमी सेकेन्डरी स्कुल पढ्न जान छु नि त मैले।